नमस्कार, स्वागत छ साँघु टेलिभिजनको साँघु समाचारमा। माध्यमिक शिक्षा परीक्षा एसईई परीक्षा बिहिबारबाट सुरु। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई बिहिबारबाट सुरु भएको छ। देशभरका 1966 परीक्षा केन्द्रमा शान्तिपूर्ण रूपमा एसईई परीक्षा सुरु भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। एसईईको पहिलो दिन अंग्रेजी विषयको परीक्षा सम्पन्न भएको छ। चैत्र 29 गतेसम्म चल्ने परीक्षामा 5,12,421 विद्यार्थी सहभागी छन्। परीक्षामा नियमिततर्फ 4,41,566 जना र ग्रेड वृद्धितर्फ 70,855 जना सहभागी छन्। यस वर्ष छिट्टै नतिजा सार्वजनिक हुने बोर्डले जनाएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
सरकारी सञ्चार माध्यममै मात्र सूचना प्रकाशन गर्न निर्देशन। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सरकारी खर्चमा मितव्ययिता कायम गर्न तथा सूचना प्रवाहलाई एकरूप र पारदर्शी बनाउन सरकारी सञ्चार माध्यम मार्फत मात्रै सूचना प्रकाशन तथा प्रसारण गर्न निर्देशन दिएको छ। कार्यालयको चैत 18 गतेको सचिव स्तरीय निर्णय अनुसार संघ, प्रदेश र स्थानीय तह अन्तर्गतका सबै सार्वजनिक निकायलाई यस्तो व्यवस्था लागू गर्न अनुरोध गरिएको हो। अब सार्वजनिक खरिद लगायतका सबै सूचना प्रकाशन वा प्रसारण गर्दा गोरखापत्र संस्थान, रेडियो नेपाल र नेपाल टेलिभिजन जस्ता सरकारी स्वामित्वका सञ्चार माध्यममै सीमित गर्नुपर्ने उल्लेख गरिएको छ। निर्देशनमा सरकारी वा सार्वजनिक कोषबाट हुने भुक्तानी सम्बन्धित सञ्चार संस्थाको खातामा सोझै जम्मा हुने व्यवस्था मिलाउन पनि भनिएको छ। साथै प्रकाशन तथा प्रसारणका दर र छुट सम्बन्धी व्यवस्था सम्बन्धित सञ्चार माध्यमले आधिकारिक रूपमा स्वीकृत गरेको हुनुपर्ने स्पष्ट गरिएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
काठमाडौँमा वैशाख 1 गतेदेखि रात्रिकालीन बस सेवा सञ्चालन हुने। काठमाडौँ महानगरपालिकाले साझा यातायातसँगको सहकार्यमा मिति 2083 वैशाख 1 गतेदेखि रात्रिकालीन सार्वजनिक बस सेवा सुरु गर्ने भएको छ। राति 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुने यो सेवामा 4वटा विद्युतीय बस दुई रुटमा चल्नेछन्। एक रुट लगनखेल पाटन अस्पताल, अल्का नर्विक प्रसूति गृह, ट्रमा सेन्टर, वीर अस्पताल, कान्ति टिचिङ, गंगालाल हुँदै बुढानीलकण्ठसम्म रहनेछ। अर्को रुट थानकोट, सतुङ्गल, कलङ्की, कालीमाटी, त्रिपुरेश्वर, थापाथली, माइतीघर, बानेश्वर, मिन भवन, तिनकुने हुँदै अन्तर्राष्ट्रिय विमानस्थलसम्म सञ्चालन हुनेछ। महानगरकै कार्यवाहक प्रमुख सुनिता डंगोलले बेलुका सार्वजनिक यातायात अभावका कारण यात्रु विशेष गरी महिला, किशोरी र विद्यार्थीले समस्या भोग्दै आएकाले सेवा सुरु गर्न लागि बताउनुभयो। बसमा सीसीटीभी र नगर प्रहरीको व्यवस्था हुने तथा हरेक 20 मिनेटमा बस उपलब्ध हुने जनाइएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
एमालेद्वारा संसदको पहिलो बैठकमै विरोध, पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकको रिहाईको माग। नेकपा एमाले पूर्व प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकलाई तत्काल रिहाई गर्न माग गर्दै संसदको पहिलो बैठकमा विरोध जनाएको छ। मिति 2082 चैत्र 19 गते बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको पहिलो बैठक सुरु हुने बित्तिकै उठेर विरोध जनाउँदै एमाले गैर संवैधानिक रूपमा पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकलाई पक्राउ गरिएको भन्दै रिहा गर्न माग गरेको हो। पहिलो बैठकको सुरुमै एमाले सांसदहरूले उठेर विरोध जनाएपछि ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले बसेर बैठक सञ्चालनका लागि सहयोग गर्न आग्रह गर्नुभएको थियो। तर एमाले सांसदहरूले निरन्तर उठेर विरोध गरेपछि केसीले एमाले सांसद गुरु बराललाई बोल्न समय दिनुभएको थियो। एमाले सांसद बरालले ओली र लेखकलाई मुलुकी कार्यविधिको गलत प्रयोग गरेर बन्दी बनाइएको आरोप लगाउनुभयो। यस विषयमा देशव्यापी विरोध प्रदर्शन गर्दा सरकारले निर्मम रूपमा दमन गरेको उहाँले बताउनुभयो।
पूर्व प्रधानमन्त्री तथा पार्टीको अध्यक्ष केपी शर्मा ओली तथा पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसको नेता रमेश लेखकलाई फौजदारी कार्यविधि 181 र 82लाई गलत ढङ्गले प्रयोग गरेर आज बन्दी बनाइएको छ। यो गम्भीर आपत्तिको विषय छ। यो विषयलाई लिएर देशव्यापी विरोध प्रदर्शन भइरहेको छ।
काठमाडौँ लगायत विभिन्न ठाउँहरूमा शान्तिपूर्ण प्रदर्शन गर्दा आज सरकारले निर्मम दमन गरेको छ। अहिले यहीँ उपस्थित हुनुभएको माननीय सदस्य द्वय अहिले यहाँ माननीय साजिदा सिद्दिकी, त्यस्तै गरी विष्णुमाया विक, उहाँहरूलाई गम्भीर घायल बनाइएको छ। म अध्यक्षज्यू मार्फत मान्यहरूलाई एकपल्ट उभिदिन अनुरोध गर्न चाहन्छु। उहाँहरूको घाउ, उहाँहरूको चोट किन लाग्यो, कसले लगायो? म गृहमन्त्रीज्यूलाई यस विषयमा छानबिन गर्न र यो दोषीलाई कारवाही गरी किनारा लगाउन अनुरोध गर्न चाहन्छु। यस्तै गरी पार्टीको नेकपा एमालेको सुर्खेतको पार्टी कार्यालयमा प्रवेश गरेर जिल्ला पार्टीका नेता लगायत दर्जनौंलाई घाइते बनाइएको छ। राजधानीमा पार्टीका केन्द्रीय सदस्य लगायत दर्जनौं आज घाइते हुनुहुन्छ, चोटपटक लागेको छ, टाउकोमा टाँका लगाइएको छ, हात भाँचिएको छ।
2 मिनट
यसरी देशको संविधानको बरखिलाफ जे गतिविधिहरू भइरहेका छन् यो अत्यन्त निन्दनीय छ, आपत्तिजनक छ र यो संविधान अनुसार देश चलोस्, हामी यसको अपेक्षा राख्दछौँ।
गरौँ।
र आजै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक, पूर्व गृहमन्त्री रमेश लेखकको तुरुन्त रिहाईको माग गर्दछौँ, घाइतेहरूको उपचारको माग गर्दछौँ र जसले मान्य सदस्यहरूलाई गम्भीर घाइते बनायो यसको यथोचित छानबिन गर्ने र कानुन अनुसार दुईटा कानुन लाग्दैन मान्य सदस्यज्यू।
मान्य सदस्यज्यू, समय सिद्धिएको आग्रह गराउँछ।
आज कानुन अनुसार एकातर्फ फौजदारी कार्यविधिको 81 र 82 प्रयोग गर्ने कुरा एकातर्फ भएको छ, अर्कोतर्फ त्यही कार्यविधि माथि त्यो प्रतिवेदनको अर्को खण्ड अर्थात् 24 गतेको खण्डको बारेमा आज कतै कुनै कुरा उल्लेख गरिएको छैन र त्यसको बारेमा छानबिन गर्नुपर्छ भनिएको छ, नयाँ कार्यदल बनाउनुपर्छ भनिएको छ। यस खालको एउटा घटनासँग जोडिएर दुई खालका द्वैधार्थ राख्ने कुराहरू अत्यन्त गम्भीर छन्।
मान्य सदस्यज्यू, छोट्यौँ अब।
यस अर्थमा नेपाल सरकारको यस विषयमा गम्भीरतापूर्वक ध्यान आकृष्ट गर्दछु र अध्यक्ष मार्फत यो गम्भीरताले लिएर आवश्यक हस्तक्षेप बन्द गर्ने, पूर्व प्रधानमन्त्री र गृहमन्त्रीको अविलम्ब रिहाई गर्ने र यो देशमा शान्तिपूर्ण प्रदर्शन गर्ने मौलिक अधिकारलाई पूर्ण रूपमा बहाल गर्नको लागि ग्यारेन्टी गरियोस् भन्ने हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यस्तै सांसद बरालले ओली र लेखकलाई तुरुन्त रिहाईका साथै शान्तिपूर्ण आन्दोलन गर्न पाउने अधिकारको ग्यारेन्टी गर्न माग गर्नुभयो।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
काठमाडौँको बालाजु स्थित 22 धारामा परम्परागत विशेष मेला। मिति 2082 चैत 19 गते चैत शुक्ल पूर्णिमाका दिन बिहीबार ऐतिहासिक महत्व बोकेको काठमाडौँको बालाजु स्थित 22 धारामा विशेष मेला लागेको छ। मेलाका अवसरमा 22 धारामा स्नान गर्ने भक्तजनको घुइँचो लागेको थियो। मेलामा नुवाकोट, धादिङ, रसुवा, चितवन लगायतका विभिन्न जिल्लाहरूबाट भक्तजनहरू 22 धारा आउने गर्दछन्। तत्कालीन राजा प्रताप मल्लले निर्माण गरेको उक्त धारामा नागार्जुनको डाँडाबाट पानी आउने गर्दछ। यस दिन बालाजु 22 धाराको पानीले स्नान गरे पाप पखालिने, रोग निको हुने र चिताएको पूरा हुने धार्मिक विश्वास रहिआएको छ। यस्तै 22 धारामा स्नान गरे मुक्तिनाथ र गोसाईकुण्डमा स्नान गरे बराबरको पुण्य प्राप्त हुने जनविश्वास पनि रहिआएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री सुदन गुरुङद्वारा 3 अध्यादेश पेश। प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री सुदन गुरुङले 3 अध्यादेश पेश गर्नुभएको छ। मिति 2082 चैत 19 गते बिहीबार संसद भवन सिंहदरबारमा बसेको प्रतिनिधिको पहिलो अधिवेशनको पहिलो बैठकमा गृहमन्त्री गुरुङले नागरिकता सम्बन्धी पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा तेस्रो संशोधन अध्यादेश 2082 पेश गर्नुभएको हो। गत फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचन मिति तोकिएपछि सोका लागि मतदाता नामावली अध्यावधिको प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश ल्याइएको थियो। गृहमन्त्री गुरुङले राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतबाट गृह मन्त्रालय अन्तर्गत राख्न नेपाल विशेष सेवा तेस्रो संशोधन अध्यादेश जारी भएको जानकारी गराउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक चैत्र 22 गते आइतबार बोलाइएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
घडियाल गोहीको गुड खोज्दै निकुञ्ज। राप्ती नदीमा रहेका घडियाल गोहीका गुड खोज्न सुरु गरिएको छ। चितवन राष्ट्रिय निकुञ्जले हरेक वर्ष चैत्र वैशाखमा घडियाल गोहीको नदीमा गुड खोजी गरिन्छ। निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरका अनुसार मिति 2082 चैत 1 गतेदेखि गुड खोज्ने काम सुरु गरिएको हो भने यसलाई मिति 2083 वैशाख 10 गतेसम्म निरन्तरता दिइनेछ। यसका लागि बोटे समुदायका दुईजनालाई परिचालन गरिएको उहाँले बताउनुभयो। गुड खोजिसकेपछि पुनः कर्मचारी परिचालन गरी अण्डा संकलनको काम सुरु गरिनेछ। उहाँले भन्नुभयो, अहिले गुड पहिचानको काम भइरहेको छ, यस लगतै अण्डा संकलनको काम गरिनेछ। गुडमा रहेका अण्डा संकलन गरी कार्यालयमा रहेको गोही प्रजनन केन्द्रमा लगेर बच्चा कोरल्ने प्रक्रिया सुरु गरिने उहाँले जानकारी दिनुभयो। यसअघिका वर्षहरूमा निकुञ्जले राप्ती र नारायणी नदीमा गोहीका गुड खोज्ने काम गरे पनि यस वर्ष राप्ती नदीमा मात्र खोज्न लागि हो।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
सरकारद्वारा राजस्व चुहावट नियन्त्रणलाई अभियानको रूपमा सञ्चालन गर्ने निर्णय। सरकारले राजस्व चुहावट नियन्त्रणलाई अभियानको रूपमा सञ्चालन गर्ने भएको छ। मिति 2082 चैत 19 गते बिहीबार अर्थ मन्त्रालयमा बसेको केन्द्रीय राजस्व चुहावट नियन्त्रण समितिको बैठकले राजस्व चुहावट रोक्नका लागि अभियानको रूपमा सञ्चालन गर्ने निर्णय गरेको हो। बैठकमा राजस्व चुहावटका रोक्नका लागि विभिन्न विभागहरूले गरिरहेका कामका बारेमा सम्बन्धित निकायका प्रमुखहरूले जानकारी गराएका थिए। बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र गृहमन्त्री सुदन गुरुङले राजस्व चुहावटलाई रोक्न शून्य सहनशीलताको नीति अपनाउन निर्देशन दिनुभएको थियो। त्यस्तै मन्त्री द्वयले सीमामा सूक्ष्म निगरानी राख्न र बजार अनुगमनमा केन्द्रित हुन समेत निर्देशन दिनुभएको अर्थ मन्त्रालयका सहसचिव एवं प्रवक्ता टंक प्रसाद पाण्डेले जानकारी दिनुभयो।
केन्द्रीय राजस्व चुहावट नियन्त्रण समितिको आज अहिले सरकार गठन गरिसकेपछिको पहिलो बैठक भर्खर सम्पन्न भएको छ। यो बैठकमा माननीय अर्थमन्त्रीज्यूले अध्यक्षता गरेर माननीय गृहमन्त्रीज्यू लगायत सचिवज्यूहरू, गृह सचिव, अर्थ सचिवका सचिवज्यूहरू, विभागीय प्रमुखज्यूहरू, दुवै तीनवटै सुरक्षा निकायका प्रमुखज्यूहरू समेतको सहभागितामा हामी राजस्व चुहावट नियन्त्रणलाई चाहिँ एउटा अभियानको रूपमा सञ्चालन गर्ने, त्यसका कमजोरी कहाँ कहाँ हुन् भन्ने कुरो र विभागहरूले के गरिरहेका छन् भन्ने विषयमा सबै विभागीय प्रमुखहरूले प्रस्तुत गर्नुभयो। त्यसमा चाहिँ खास गरी चाहिँ माननीय अर्थमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यूले चाहिँ स्पष्ट निर्देशन दिनुभएको छ। जिरो टोलरेन्समा काम गर्ने, बोर्डरहरूलाई चाहिँ अलि सूक्ष्म निगरानीमा राख्ने, बोर्डरभित्र र बोर्डर बाहिर जहाँसुकैबाट हुने राजस्व चुहावटलाई पनि अलिकति नियन्त्रण गर्ने र बजार अनुगमनलाई प्रभावकारी बनाएर जाने, हामी एउटा टास्क फोर्स गठन गरेर त्यसको कार्ययोजनासहित चाहिँ काम गरेर तत्काल नतिजा देखिने गरी काम गर्नुपर्छ। राजस्वको लक्ष्य जुन छ, लक्ष्यमा पुग्नको लागि सबै सेक्टरहरूले चाहिँ आफ्नो तर्फबाट आफ्नो भूमिका के हो त्यसै अनुसार कार्य गर्ने र त्यसको समीक्षा फेरि तत्कालै गर्ने गरी चाहिँ आजको बैठक सम्पन्न भएको छ। यसका बैठकका केही निर्णयहरू हामी पछि गरेर कार्यान्वयनका लागि सम्बन्धित निकायमा पनि पठाउँछौँ।
बैठकले गरेका निर्णयहरू कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाउने उहाँले बताउनुभयो।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
इन्धन महँगो, अन्तर्राष्ट्रिय संकटले हवाई क्षेत्र दबावमा बस्नेत। बुद्ध एयरका कार्यकारी अध्यक्ष वीरेन्द्र बहादुर बस्नेतले उच्च हवाई इन्धन लागत र खाडी क्षेत्रमा जारी द्वन्द्वका कारण हवाई सेवा तथा पर्यटन क्षेत्र थप दबावमा परेको बताउनु भएको छ।
बुद्ध एयरद्वारा जारी विज्ञप्ति अनुसार विदेशी पर्यटकहरूले पूर्व बुकिङ गरेका टिकट समेत रद्द गर्न थालेपछि नेपालको पर्यटकीय सिजन प्रभावित भएको छ। कम्पनीले हालको इन्धन मूल्य वृद्धि अहिलेसम्मकै उच्च रहेको जनाउँदै त्यसको प्रत्यक्ष असर हवाई भाडा दरमा परेको स्पष्ट पारेको छ। कार्यकारी अध्यक्ष बस्नेतका अनुसार हवाई सेवाको कुल सञ्चालन लागतको करिब 40% हिस्सा इन्धनमा खर्च हुने गरेकामा हालको वृद्धिपछि यो अनुपात झण्डै 50% पुगेको छ। अमेरिकी डलरको भाउ बढ्दा जहाजका पाट पूर्जा, मर्मत सम्भार, प्राविधिक तालिम लगायतका खर्च पनि बढेको उहाँले बताउनु भएको छ। कम्पनीले प्रतिकूल अवस्थाबीच न्यूनतम स्तरमै भाडा समायोजन गरिएको उल्लेख गर्दै निजी क्षेत्र र सरकारले सहकार्य गरेर पर्यटन तथा हवाई क्षेत्रलाई सशक्त बनाउनु पर्नेमा जोड दिएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
अप्रिल 2 मा विश्व अटिजम सचेतना दिवसमा संयुक्त राष्ट्रसंघको आह्वान। चैत 19 गते अर्थात् अप्रिल 2 विश्व अटिजम सचेतना दिवस हो। यो मस्तिष्क विकाससँग सम्बन्धित छ। विशेषज्ञहरूका अनुसार अटिजम भनेको व्यक्तिको यस्तो अवस्था हो जसमा उसले सामान्य मानिसभन्दा पृथक रूपमा व्यवहार गर्दछ। बोल्ने र सोच्ने शैली फरक हुन्छ। अटिजम भएकाहरूको गरिमा, अधिकार र समाजमा समान सहभागिता सुनिश्चित गर्नुपर्नेमा जोड दिँदै संयुक्त राष्ट्रसंघको आह्वानमा सन् 2007 देखि यो दिवस मनाउन प्रारम्भ भएको हो। राष्ट्रसंघले अटिजम भएका हरेक व्यक्तिको योगदान र अधिकारलाई सम्मान गर्ने सन्देश प्रवाहका निम्ति यस वर्ष यो दिवस मनाउन सदस्य राष्ट्रसंघहरूसँग अनुरोध गरेको छ। यसै अवसरमा मिति 2082 चैत 19 गते एक सन्देश जारी गर्दै राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले मानव अधिकार र मौलिक स्वतन्त्रताको पूर्ण कार्यान्वयनलाई प्रवर्धन गर्दै अटिजम भएकाहरूको समाजमा समान सहभागिता सुनिश्चित हुनुपर्नेमा जोड दिनुभएको छ। हवस् त अहिलेको लागि साँघु समाचार यति नै। हेर्दै गर्नुहोला साँघु टेलिभिजन।